हेलो नमस्ते फ्रम दुलेगौडा। अहिले म दुलेगौडा बजारमा छु। आज हामीले मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको यो दुलेगौडा बजारदेखि अगाडितिर हेर्नेछौँ। अब यो दुलेगौडा बजारदेखि आज हामी अगाडितिर हेर्दै जाँदैछौँ। कस्तो भएको छ सडक, सबै दृश्यहरू मैले तपाईलाई देखाउने छु यो भिडियोमा।
शुक्ला गण्डकी नगरपालिकाको यो दुलेगौडा बजार अहिले चाहिँ निकै राम्रो देखिएको छ हैन। सडक कालोपत्रे भएसँगै यहाँनिर सडकको बीचमा डिभाइडर रहेको छ, साइड साइडमा नालाहरू रहेका छन्। निकै फराकिलो सडक हामी देख्न सक्छौँ यहाँनिर भने। अब साइडमा हामी सब रोडहरू पनि देख्न सक्छौँ। यो अगाडिको बेलचौतारा बजार, बेलचौतारा बजारमा अगाडि हामी देख्न सक्छौँ निकै फराकिलो चौडा सडक रहेको छ हैन। 4-6 ल्यानको निकै राम्रो सडक बनेको छ। पश्चिम खण्डमा पहिला सडक निर्माणमा निकै ढिलासुस्ती भएको थियो, तर पछिल्लो समय आएर सडक निर्माणले निकै राम्रो गति लिएको छ हैन। अहिले भने पोखराबाट मुगलिङसम्म पुग्नको लागि 2 घन्टामा पुग्न सकिन्छ। अब पश्चिम खण्डमा पनि एकतर्फी त सबै कालोपत्रे भइसकेको छ भने अर्कोतर्फ पनि लगभग कालोपत्रे हुन लागेको छ। अहिले हामी बेलचौताराको यो पुलिस स्कुल रहेको ठाउँमा आइपुगेका छौँ। माथिल्लोपट्टि साइडमा पेट्रोल पम्प रहेको छ। यहाँनिर चाहिँ पानी निकासको लागि अन्डरग्राउन्ड बनाइसकेको छ हैन। अनि माथिल्लो साइड पनि कटान गरेर अहिले चाहिँ यहाँ निर्माणको काम भइराखेको छ हैन। पहिलो चरणको फाउन्डेसनका काम, माथिपट्टि वाल पनि लगाएको छ। अब यो भीमा चोकनेर यहाँनिरको डाँडा पनि कटान गरेर तलपट्टि त कालोपत्रे गरिसकेको छ भने माथिल्लोपट्टिको साइडमा काम गरिराखेको छ। खैरनी बजारमा पनि अहिले दुवैतर्फ कालोपत्रे गरिसकेको छ। कालोपत्रे गरिसकेपछि दायाँ बायाँ रहेका यी सडकका घरहरूमा पनि धुलो देखिँदैन हैन, राम्रो देखिएको छ। अब बीचमा डिभाइडरमा दुबो र फुलहरू रोप्ने हो भने निकै राम्रो हुने थियो। र हामी चाहिँ कोत्रे बजारबाट अगाडि लागेपछि एकतर्फी त सबै कालोपत्रे भइसकेको छ भने अब अर्कोपट्टि पनि कोही कोही ठाउँमा बाँकी छ भने अरू कालोपत्रे गरिसकेको छ। यो पहिलो चरणको कालोपत्रे भएको हो। अब चाहिँ बाँकी छ यसमा एउटा लेयर कालोपत्रे गर्नको लागि। कुम्ले खोलाभन्दा माथिपट्टि रहेको यो ओह्रालो तलबाट पनि एकदमै राम्रो वाल लगाएको छ हैन। यहाँ आरसीसी गरेर पहिला चाहिँ उस लगाएको थियो, जाली बुनेको थियो, सबै भत्क्यो। माथिपट्टि पनि राम्रो वाल लगाइदिएको छ हैन। अनि सडक एकदमै राम्रो देखिएको छ। माथिपट्टि चौतारो रहेको छ हैन। अनि यता तलपट्टिको साइडमा कालोपत्रे गरिसकेको छ भने यता माथिल्लोपट्टिको साइडमा पुरानो पुल रहेको छ, त्यतापट्टि गरेको छैन। तलपट्टिको कुम्ले खोलाको पुल पनि अहिले सञ्चालनमा आइसकेको छ हैन। यो नयाँ पुल हो भने माथिपट्टिको पुरानो पुल हो। अब यता अगाडिपट्टि पनि कालोपत्रे गरिसकेको छ हैन, तलपट्टिको साइडमा, माथिल्लोपट्टिको साइडमा चाहिँ गरेको छैन। अहिले यो सेराफाटमा चाहिँ चैते धान काट्नेको माचा माच रहेछ। यतापट्टि धान काट्दै हुनुहुन्छ हैन। चैते धान एकदमै राम्रो खेतीपाती हुँदो रहेछ हैन। यहाँ दुई सिजन हुँदो रहेछ धान खेती। अब अहिले चैतमा भयो, फेरि असारमा पनि यतातिर धान रोप्नु हुँदो रहेछ हैन यहाँनिर। अनि यो फाँटमा चाहिँ यहाँनिर चैते धान काटेर यतापट्टि चुट्दै हुनुहुन्छ हैन यहाँनिर।
तुतुरे र मौरी बजारभन्दा अगाडिपट्टि रहेको यो भिर हो हैन। यो माथिबाट हैन, यो डाँडाको माथिबाट पहिरो आएर यहाँनिर चाहिँ अझै सडक निर्माण भएको छैन। अगाडिपट्टि मौरी बजारमा नि भएको छ। अनि यो भिरभन्दा अगाडिपट्टि पनि दुवैतर्फ कालोपत्रे भइसकेको छ हैन, यहाँनिर भएको छैन। यतापट्टि पहिला चाहिँ यो कटान गरेर पनि यस्तो खाले वाल लगाएको थियो हैन, यहाँनिर टेवा वाल लगाएको थियो, यस्तो खाले पहरो छ भनेर हैन। तर यस्तो खाले यो रिटर्निङ वालले, टेवा वालले धान्न सकेन यहाँनिर, जसको कारणले गर्दाखेरि माथि माथिबाट खसेर यो सबै सडक बिगारिदियो। फेरि यसलाई चाहिँ पुनर्निर्माण गरिरहेको छ होइन। यहाँ माथिबाट आएको माटो सबै निकालेर फालिसकेको छ। यता तलपट्टिबाट सवारी साधनहरू आउजाउ गर्ने सडक बनाएको छ भने यतापट्टि बिचमा ड्रमहरू राखेर माथिबाट आएको माटो होइन, त्यो खसेको पहिरोको माटो जति जम्मै निकालेर लगिसकेको छ। यहाँनिर चाहिँ माथिको माटोहरू हालेर होइन, यता तलपट्टि खोला रहेको छ, यतापट्टि सबै हालिसकेको छ होइन। यसरी गरेको छ भने यतापट्टि त अहिले सबै चैते धान काट्ने बेला भएको छ होइन। अब यो मौरी बजारभन्दा अगाडि अब कालोपत्रे गरेको छ होइन। यहाँनिर चाहिँ यतापट्टि हामी देख्न सक्छौँ बिचको डिभाइडर पनि सानो छ, माथिपट्टि त वाल लगाएको छ होइन, निकै राम्रो देखिएको छ यहाँनिर। यो अगाडिको चाहिँ तुत्तुरे बजार भयो, सानो रहेको छ। यहाँ चाहिँ राजमार्गमा आउजाउ गर्ने सवारी साधनहरू यहाँ आएर होइन खाजासाजा खाने, खाना खाने ठाउँ हो। हामी थर्पुमा आइपुगेका छौँ होइन। यहाँनिर चाहिँ पहिला कालोपत्र गरेको थिएन, अहिले त दुवैतर्फ कालोपत्र गरिसकेको छ। यहाँनिर पनि एकदमै अजिलो थियो र हामी तुत्तुरे बजारबाट अगाडि लागेपछि दुवैतर्फ कालोपत्र गरेको छ। यतातिर एकतर्फ मात्रै सञ्चालनमा रहेछ कहीँ भने कतै चाहिँ दुवैतर्फ नै सञ्चालनमा रहेको छ। बिचको डिभाइडरमा माटोहरू ल्याएर हालेको छ होइन। यहाँनिर डिभाइडर पनि एकदमै सानो रहेको छ। यता तलपट्टिको चाहिँ पहिला नै गरेको हो। अब मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत अहिले चाहिँ अब पश्चिम खण्डमा पनि एकदमै राम्रो भौतिक प्रगति भइसकेको छ। यो अगाडिको थर्पु बजार, थर्पु बजारमा पनि अहिले त सबै कालोपत्रे गरिसकेको छ। यहाँ त तल माथि दुवैतर्फ कालोपत्रे गरेको रहेछ, माथिपट्टि यस्तो टेवा वाल लगाइदिए र अहिले चाहिँ यहाँनिर पनि एकदमै फराकिलो सडक भएको छ। यो थर्पु बजार भयो होइन। अब हामी यहाँबाट अगाडि जाँदैछौँ र पहिला पहिला चाहिँ यहाँनिर चाहिँ माथिबाट खोला आउने होइन, पानी जमेर बाबा यति गाह्रो त हुँदैन थियो होइन। पहिला पहिला एकदमै गाह्रो थियो। यता माथिपट्टि चाहिँ प्रहरी चौकी रहेको छ होइन थर्पुको यहाँ माथिपट्टि।
यो मायाले धेरै बटोलेको मै हुनाले हाँसेर बोलेको रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
अहिले हामी दुलेगौडाबाट यो जामुनेमा आइपुगेका छौँ। दिनको 1 बजेको छ, एकदमै गर्मी छ होइन, हिँडी नसक्नु। अनि यो बिचको डिभाइडर भयो यो जामुने बजार। यता माथिपट्टि जामुनेका पुराना घरहरू हामी देख्न सक्छौँ होइन, निकै पुराना घरहरू बाटोभन्दा माथिपट्टि नै रहेका छन्, बाटोसँगै जोडिएका यी घरहरू।
जामुनेबाट पश्चिम खण्ड सिद्धिन्छ। पोखरादेखि जामुनेसम्म 39 किलोमिटर रहेको छ पश्चिम खण्ड भने अब जामुनेदेखि अगाडि पूर्वी खण्ड सुरु हुन्छ। पूर्वी खण्ड जामुनेदेखि आबु खैरानीसम्म लगभग 41 किलोमिटर रहेको छ। यो अगाडिको पूर्वी खण्डको सडक हो। यो फाइनल भइसकेको छ। फाइनल निर्माण भएपछि यो सडक यस्तो देखिएको छ। फोर लेनको सडक, बिचको डिभाइडरमा दुबो पनि रोपिसकिएको छ होइन, अनि मार्किङ पनि गरिसकिएको छ। मार्किङ गरिसकेपछि यस्तो देखिएको छ। यो सडक निकै राम्रो देखिएको छ। आज मलाई यो सडक भएर यात्रा गरेको पत्ता नै भएको छैन, थाहै भएको छैन क्या। यति मजाको आनन्दको सडक बनेको छ नि, विदेशको जस्तै फोर लेनको सडक रहेको छ यहाँ अगाडिपट्टि होइन। अब पोखरादेखि आफू खैरानीसम्म अहिले एकदमै राम्रो सडक बनेको छ होइन, आनन्दले यात्रा गर्न सकिन्छ। अब आफू खैरानीदेखि मुगलिङसम्म 9 किलोमिटर अझ त्यता सडक निर्माणको काम सुरु नै भएको छैन। अब मुगलिङदेखि फेरि काठमाडौँसम्म सडक बिजोग छ, त्यहाँबाट अगाडि जानको लागि एकदमै गाह्रो छ। अब सबै यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्ड यस्तै भइदिने हो भने हामी राजधानीबाट पोखरा र पोखराबाट काठमाडौँसम्म जानको लागि 4 घन्टामा पुग्न सक्थ्यौँ होइन। एक दिनमा गएर फेरि फर्किन सक्ने यो छोटो दूरीको राजमार्ग हो। अहिले हामी तल्लो गुनादीबाट तलतिर जाँदैछौँ। यहाँनिर पनि फोर लेनको नै सडक रहेको छ, बिचमा डिभाइडर छ, सडक आकर्षक देखिएको छ, तर सडक घुम्ती घुम्ती परेको छ, जसको कारणले गर्दा अलि यात्रा असहज हुन्छ। यो घुम्तीहरूलाई चाहिँ सिधा बनाउँदाखेरि अझै राम्रो हुने थियो। 2026 सालमा रेखाङ्कन भएको यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्डले निकै लामो समय पुरा गरेपछि अहिले बल्ल यस्तो राम्रो विदेशको जस्तै सडक बनेको छ। अब भने यो सडक खण्ड भएर पर्यटकीय राजधानी पोखरासम्म पुग्नको लागि निकै सहज हुनेछ पर्यटकहरूलाई। पोखरा भित्रिने यो एउटा मात्र सडक हो होइन, पोखरा आउनको लागि छोटो पर्ने राजधानीबाट।
अहिले हामी दमौलीमा रहेको यो मादी नदी माथि रहेको पुलमा छौँ र यतापट्टि चाहिँ नयाँ पुल बनाउने काम भइराखेको छ होइन। यतापट्टि नयाँ पुलको फाउन्डेसनहरूको काम भइराखेको छ। योपट्टिको साइडमा चाहिँ यति धेरै प्रगति भइसकेको रहेछ यो मादी नदीको पुल बनाउने काम। यतापट्टि दमौली बजार रहेको छ भने यसैको यतापट्टि चाहिँ मादी नदीको पुल रहेको छ। मादी नदीको पुलभन्दा अगाडि र दमौली बजारभन्दा तलपट्टिको यो उकालोमा अहिले यसरी काम भइराखेको छ होइन। यहाँनिर चाहिँ एउटा चाहिँ तलबाट कलभर्ट बनाइसकेको छ होइन। यो एकदमै गहिरो बनाएको छ तलैबाट होइन। यता तलपट्टि चाहिँ यसरी उकासेर ल्याएको छ, उतैसम्म हामी देख्न सक्छौँ होइन। यो उकालोको भाग हो र अब हामी अगाडि हेर्दै जाँदैछौँ। यहाँनिर बिचको डिभाइडरको काम भइराखेको छ होइन। डिभाइडरमा अहिले चाहिँ ब्लकहरू लगाउने काम भएको छ। धेरै ठुलो छैन होइन, सानो डिभाइडर रहेको छ। माथिपट्टि चाहिँ सबै रातो माटो रातो माटो भएको डाँडा रहेछ होइन। त्यहाँ चाहिँ यस्तो जालीहरू बुनेको छ, तर त्यो त्यति पक्का हुँदैन होइन। यहाँ चाहिँ आरसिसी नै गर्नुपर्ने हो। माथिपट्टिको डाँडा पछि भत्केर आउन सक्छ होइन बर्खाको बेला। यो तलपट्टिको साइडमा चाहिँ बिजुलीका पोलहरू लगाएको छ। यहाँनिर चाहिँ पहिला एकदमै सानो घुम्ती थियो, अहिले चाहिँ कति फराकिलो बनाएको छ। यतापट्टि मन्दिरहरू थिए, बस्ने चौतारो थियो, त्यो पनि सबै फालिदिएछ होइन। अहिले त यो गर्मीको बेला त यतापट्टि बस्नै नसकिने, हिँड्नै नसकिने घामले गर्दा है एकदमै गाह्रो छ। अहिले यहाँनिर काम भएको छ। अनि माथिल्लोपट्टिको साइडमा उतापट्टि चाहिँ वाल लगाएको छ भने यहाँनिर चाहिँ आरसिसी गरेको रहेछ। त्यहाँबाट फेरि माथितिर जाने बाटो पनि रहेछ होइन सडक। पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ पोखरा सडक खण्डमा पर्ने यो दमौली बजार हो। अहिले चाहिँ दमौली बजार केही व्यवस्थित भएको देख्न सक्छौँ होइन हामी। उता चाहिँ जिल्ला प्रहरी कार्यालय रहेको छ होइन यतापट्टि भने, त्यसैको यतापट्टिको साइडको यो डिभाइडर हो, यस्तो देखिएको छ यो बिचको डिभाइडर। यतापट्टि चाहिँ सडकको यो धुलोलाई फाल्ने काम हुँदैछ होइन। अब यतापट्टि फेरि फाइनल पिच गर्नको लागि होला अर्को लेयर होइन। एकदमै सफा देखिएको छ। अहिले चाहिँ बिजुलीका पोल हटाएपछि त लगभग सहर चाहिँ 80% त सफा नै देखिन्छ। अब राजमार्गको छेउछाउ अनि बजार क्षेत्रमा यी अव्यवस्थित रूपमा पार्किङ गर्ने सवारी साधनहरूलाई व्यवस्थित गर्न सक्ने हो भने दमौली बजार एकदमै राम्रो हुन्छ होइन। अब पहिला चाहिँ मापदण्ड को कारणले गर्दा यहाँ चाहिँ सडक स्तर उन्नति र यसको निर्माणमा ढिलासुस्ती भएको थियो। अब मापदण्ड क्लियर गरेर पनि अहिले सडक चाहिँ यतापट्टि पहिलो चरणको कालोपत्रे गर्ने काम भइसकेको हामी देख्न सक्छौँ होइन। अब यस्तो छ यो बजार क्षेत्र हो, बजार क्षेत्रको अहिलेको अवस्था यही हो। दमौली बजारमा रहेको यो भोर्लेटार चोक, भोर्लेटार चोकबाट हामी माथि लाग्यौँ भने यताबाट पनि पोखरा निस्किन सक्छौँ होइन। ल हेर्नु, यसरी पार्किङ गरेर होइन। अब यो राजमार्गको सडक नै सबै बन्द जस्तै हुन्छ कि राजमार्गमा जति गुड्ने सवारी साधनहरू छन् ती सबैले यो सडकको छेउछाउमा नै पार्किङ गर्छन् होइन। अब अहिले चाहिँ खुला देखिएको छ होइन। अब यो बिस्तारै व्यवस्थित भइसकेपछि अझै राम्रो
यो मायाले धेरै टोलेको मै हुनाले हाँसेर बोलेको रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन।